सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले नेपालमा स्थिरता बढेको, अविश्वासले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको ठहर गरेको छ। आइतबार काठमाडौँमा दशौं राष्ट्रिय महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीले उत्पादन ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको ठहर गरिएको जानकारी गराएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताउनु भएको छ।
हामी मधेस प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटामा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन।
महासचिव घनश्याम भूषालले पुनरुत्थानवादी शक्तिहरूले सामाजिक तथा साम्प्रदायिक सद्भाव र एकतालाई खलबल्याउने प्रयत्न गरिरहेको, राज्यका सबै अंग र तहमा भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको भन्दै रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्नेमा जोड दिनुभयो।
भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको छ। मुलुकको यस्तो अवस्थामा प्रभावकारी हस्तक्षेप गर्दै मुख्यतः रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने भएको छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको यो महाधिवेशन त्यस क्षेत्रमा सकारात्मक हस्तक्षेप गर्ने संकल्पका साथ आयोजना हुँदैछ। यस महाधिवेशनको सफलताका लागि मुलुकभरिका श्रमजीवी, किसान, उद्योगी तथा व्यवसायी, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण देशवासीबाट पार्टीले नैतिक तथा भौतिक सहयोग तथा समर्थनको अपेक्षा गरेको छ।
त्यसैगरी नेकपा एसका सम्मानित नेता झलनाथ खनालले पार्टीको महाधिवेशनबाट सहमतिपूर्ण नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले महाधिवेशनले दस्तावेजहरू पास गर्नका साथै सकेसम्म अन्तिम प्रयत्न गरेर सहमतिपूर्ण नेतृत्व निर्माण गर्ने बताउनुभयो।
भ्रष्टाचार व्याप्त छ हैन, मानिसहरू हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालिक ज्वलन्त सवालहरू जुन छन् ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचूल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो।
नेता खनालले महाधिवेशनले कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले असार 16 गतेबाट 20 गतेसम्म गर्ने दशौं राष्ट्रिय महाधिवेशनको लोगो पनि सार्वजनिक गरेको छ।